अब अहिले अब राजतन्त्र गुमेको चाहिँ 15-16 वर्ष 17 वर्ष बितिसक्यो। अब फेरि अहिले त झन् स्पष्टै के भइसक्यो भने राजालाई ल्याएर स्थापित गर्न कसले खोज्यो भन्दा भारतले। अब भारतले स्थापित गरिदिने राजाको बारेमा अब चीनले त सहयोग गर्ने समर्थन गर्ने त प्रश्नै भएन। भयो भन्छन्, अनि मान्छेले प्रश्न खोज्छन् तिमी 7 महिना अगाडि त तिमी नै थियौ त प्रधानमन्त्री, त्यसो जवाफ त उनलाई छैन, के जवाफ दिने होइन?
अब 5 वर्ष बसिया भएदेखि म दरबार हत्याकाण्डको हत्यारा पत्ता लगाइदिन्थेँ भन्छन्।
अनि उनलाई नबस भनेर कसले भनेको थियो त आफै आफै निस्केर राजीनामा गरेर हिँड्या न हुन्। त्यो बेला पनि हामी साक्षी छौँ।
हो हो।
कटुवाल प्रकरणपछि यिनी आत्तिएर
पशुपतिको भट्ट र कटुवाल प्रकरण होइन
राति नै मुख्य त कटुवालै प्रकरण हो।
प्रमुख।
राति डराएर बालुवाटारबाट भागेर भोलिपल्ट बिहान फेरि आएर थुरथुर कामेर राजीनामा दिएका। उनले राजीनामा दिया हो नि, कसैले हटाएर अपदस्थ गरे होला।
हो हो।
यसका बारेमा जसरी यो देशमा चर्चा भइरहेछ नि, अब म आफू त त्यो चर्चा गर्न लागेको पात्रै ठान्दिनँ। तन्त्रको एकदम कडा पक्षधर हुँ, यो गणतन्त्र मैले ल्या हो, त्यसो भएको हुनाले यसको रक्षा पनि मैले गर्नुपर्छ। यदि चाहिँ जोरी खोजेर कोही आउँछस् भनेदेखि म त्योसँग जुझ्न तयार छु भनेर उनी आफूलाई प्रखर गणतन्त्रवादीको रूपमा राखेर त्यो जनमतलाई आफूतिर चाहिँ आकर्षण गर्नलाई बोलेका नि उनले। अब देशको 3 पटक प्रधानमन्त्री भएको मान्छे अहिले पनि प्रतिनिधि सभाको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता सार्वजनिक रूपमै यो कुरा बोलिसकेपछि यो कुरामा सच्चाइ चाहिँ छ होइन, त्यसको चाहिँ अनुसन्धान गर्नु पर्यो त होइन।
हो त हो।
त्यसको लागि उनले संसदमा प्रस्ताव लानु पर्यो। सबैले भन्नुपर्छ कि तिमी यो प्रस्ताव विधिवत संसदमा लैजाऊ र एउटा चाहिँ सर्वशक्तिमान आयोग गठन गरेर ज्ञानेन्द्रको बारेमा छानबिन गर। जिम्मेवार ठाउँको मान्छे हो नि, अरू जस्तो कुरा होइन, अरू उसको पार्टीले बोले मात्रै कुरा नि होइन, ऊ त प्रमुख प्रतिपक्षी दलको नेता र प्रधानमन्त्री भएको मान्छे हो। त्यस कारणले उनले चाहिँ अब यो कुराको जवाफदेही लिनुपर्छ। तर उनी किन एक्सट्रिम पोइन्टमा चाहिँ उभिएका छन् भने म गणतन्त्रको मसिया हुँ र गणतन्त्रवादी जनमतलाई अब मैले लिन्छु, आकर्षण गर्छु, किनभने मेरो अरू जनमत गुम्या छ, अरू जवाफ दिने कुरा छैन भनेर चाहिँ उनले आफूलाई एउटा विषम पोइन्टमा उभ्याएका हुन्। सुकै कस्टमा पनि नेपालमा आफ्नो राजा स्थापित गर्ने कुरा होइन कि ज्ञानेन्द्रलाई स्थापित गर्ने कुरा होइन, उसको कुरा त ओलीलाई विस्थापित गर्ने र आफ्नो लबीको सरकार चाहिँ नेपालमा बना।